अझै पनि जति पनि नेपालमा मिडियाहरू छन्, ठुला मिडिया, साना मिडिया, युट्युबका मिडियाहरू जति पनि छन्, यस्तै खालको खोज पत्रकारिता गर्ने हो भने अझै हराइरहेका अथवा आफ्नो घरबाट धेरै टाढा भएका हजारौँ प्रकाशहरूलाई चाहिँ एकीकृत आफ्नो परिवारसँग पुनर्मिलन गर्ने एउटा वातावरण बन्थ्यो। तसर्थ सम्पूर्ण मिडियाहरूलाई पनि मैले आग्रह गर्छु, यो नेपाली समाजलाई दूषित बनाउनुभन्दा पनि नेपाली समाजलाई चाहिँ सही बाटोमा लैजानको लागि मिडियाको भन्दा ठुलो हात अरू कसैको हुँदैन। तसर्थ प्रकाश तामाङ जस्तै हजारौँ प्रकाश तामाङहरूलाई खोज्नलाई मिडियाले चाहिँ त्यो खालको खोज पत्रकारिता गरोस्, म यो आग्रह गर्न चाहन्छु।
धेरै दर्शकले यति बेला कमेन्ट गरिरहेका हुन्छन्, युट्युबे भन्छन्, युट्युबमाथि व्यङ्ग्य प्रहार गरिरहेका हुन्छन्।
हो।
तपाईँले चाहिँ संरक्षण गर्नुभयो, स्वागत गर्नुभयो, यो कतै म मिडियाबाट हराउँछु, मेरो अगाडि क्यामेरा ठाडो हुँदैन, मिडिया आउँदैन भनेर डरले चाहिँ तपाईँले मिडियाको सपोर्ट गर्नुभएको हो कि?
होइन, हेर्ने कथा पनि कुनै टेलिभिजनमा प्रसारण छैन, होइन? हेर्ने कथाको आफ्नो युट्युब च्यानल मार्फत उहाँहरूले।